सातौं राष्ट्रिय खेलकुदको सफल आयोजनापछि इटहरी रंगशालालाई स्पोर्ट्स कम्प्लेक्समा परिणत गर्न राष्ट्रिय खेलकुद परिषदले 37 करोड रुपैयाँ भन्दा बढी लगानी गर्यो। तर अहिले सम्बन्धित निकायको बेवास्ताले रंगशालाको लगानी बालुवामा पानी सरह भएको छ।
गुमनाम रहेको इटहरी रंगशालाले सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताका बेला नयाँ स्वरूप पायो। प्रतियोगिताको सफल आयोजनापछि खेलकुद परिषदले 37 करोड रुपियाँभन्दा बढी लगानी पनि गर्यो। तर संरक्षणमा तिनै तहका सरकारबीच समन्वय नहुँदा रंगशाला जीर्ण बन्ने अवस्थामा पुगेको छ। केही सङ्घ संस्थाले सरसफाई गरेर प्रतियोगिता आयोजना गरे पनि पर्याप्त छैन।
बनेका संरचनाहरू पनि अब जीर्णोद्धारमा परिणत हुने अवस्था छ। अब यो घाँस पलाएको छ, फोहोर छ, हैन। यसलाई चाहिँ के भने सञ्चालनको कुनै कार्यविधि बनाएको छैन, सञ्चालन कसले गर्ने हो त्यो चाहिँ तोकिएको छैन, यो कसको सम्पत्ति हो भन्ने कुराको चाहिँ खेलकुदमै लागेका मान्छेलाई पनि थाहा छैन, हैन। यस्तो अवस्था छ, त यस्तो हुनु हुँदैन थियो।
राष्ट्रिय खेलकुद परिषदले जति पनि प्रदेशमा भएका सम्पूर्ण संरचना प्रदेशलाई यदि चाहिँ हस्तान्तरण गर्ने तत्काल गरिदिने हो भने हामी यसलाई चाहिँ सदाबार बाह्रै महिना गेम खेल्न सक्ने गरी यो झाडीसाडी होइन कि यसलाई एकदम सफाचट बनाएर गेम खेलाइरहने र खेल्ने वातावरण बनाउन सक्छौँ।
4000 दर्शक क्षमताको भिआइपी प्याराफिट सहित विभिन्न 15 खेल एकैपटक सञ्चालन गर्न सकिने इटहरी रंगशालालाई पूर्वको सपनाको रूपमा परिभाषित गरिएको थियो। नौं राष्ट्रिय खेलकुदका लागि पोखरा रंगशाला झकिझकाउ हुँदा सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको मुख्य हब इटहरी रंगशाला भने संरक्षणको पर्खाइमा छ।
यहाँ वर्षैनी घाँस पलाइरहेको हुन्छ, पानी जम्मा भइरहेको हुन्छ, यसको निकास छैन, यसको संरक्षण छैन, यसको बजेट छैन। यसको बजेट के अरे परिषदसँग नहुँदाखेरि स्थानीय सरकारसँग बजेट पर्याप्त हुन्थ्यो। त्यो बजेटले हामीले आफ्नो ठाउँमा केही विकास गर्थ्यौँ, केही सरसफाइ गर्थ्यौँ, राम्रो देखाउँथ्यौँ।
2 वर्षअघि तत्कालीन सदस्य सचिव रमेश सिलवालको पालामा खेलकुद परिषदले शहीद रंगशालाको स्वामित्व विराटनगर महानगरपालिकालाई हस्तान्तरण गरेको थियो। त्यति नै बेला इटहरी रंगशाला पनि स्थानीय सरकारलाई हस्तान्तरण गर्नुपर्ने आवाज उठेको हो। तर स्थानीय सरकारले संरक्षणको जिम्मा पाएन। अहिलेसम्म पनि स्वामित्व हस्तान्तरणमा परिषदले चासो नदेखाउँदा रंगशाला अलपत्र बनेको छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटहरी, सुनसरी।